शेरबहादुर देवा सिङ्गापुर ट्रिटमेन्ट गर्न जाँदैछ। उनीहरूले घरमा जलाएको पैसा एआईको भन्दैछ। त्यो कारणले गर्दाखेरि अब उनीहरू चाहिँ यो देशबाट फुत्केर गयो भने जेन्जीहरूको माग कुनै पनि हालतमा एप्रुभ हुँदैन। र अब जेन्जीहरूले के गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ यो प्रत्यक्ष कार्यकारी प्रमुख छ, यो प्रमुखको लागि तपाईहरुलाई थाहा छ 550 जना सांसदहरू परदेशमा छ। 1 खरब 30 लाख, 1 खरब 30 करोड 60 लाख चाहिँ वर्षमा चाहिँ त्यो भत्ता खाएर वेस्ट गरिरहेछ। देशलाई चाहिँ के गरिरहेको छ? देशलाई चाहिँ गएको 2000 यही वर्षको 2025 को जनवरी 21 तारिकदेखि ग्रे लिस्टमा गइसक्यो देश। अब चाहिँ यो देशले जुन चाहिँ त्यो भिजिट भिसा प्रकरण आयो, त्यो आइसकेपछि अब अमेरिकाले पनि ब्ल्याक लिस्टमा लाँदैछ। धेरै कन्ट्रीमा ब्ल्याक लिस्टमा गइसक्यो। जब यो देश ब्ल्याक लिस्टमा गएपछि अरू देशबाट एक रुपियाँ पनि ऋण पाउँदैन। यो देशले चाहिँ 4 खरब 4.5 खरब चाहिँ सामा ब्याज चाहिँ 30 खरबको तिर्नुपर्छ विदेशीलाई। त्यसले गर्दाखेरि यो ब्ल्याक लिस्टमा जाने एक नम्बरमा छ। र अब यो भ्रष्टाचारीहरू जुन चाहिँ 8वटा दल जुन चाहिँ तरिकाले अहिले चाहिँ मिटिङ बसेको छ र यही संशोधनलाई संविधानलाई टेकेर उनीहरू चाहिँ रिभाइभ हुन खोजेको छ। र उनीहरू रिभाइभ हुने बित्तिकै तपाईहरू जेन्जीहरूलाई देशद्रोही भनेर जुन चाहिँ 1989 मा रोमानिया भन्ने देशमा चाहिँ यस्तै खालको जेन्जीहरूलाई चाहिँ देशद्रोही भनेर फाँसी दिने र जेल हाल्ने काम गर्यो, त्यही खालको काम गर्छ। त्यो काम गरेपछि जेन्जीहरूको यङ ब्लड तातिन्छ र देशमा ठुलो युद्ध हुन्छ। त्यसले गर्दाखेरि अहिले स्पेसली तपाईहरू पत्रकार मित्रहरू र विदेशमा रहेको 80 लाख नेपालीहरूलाई पनि यो म्यासेज पुऱ्याइदिनुहोस्। किन भन्दाखेरि यो देश समृद्धि नभएर देशमा रहेको चाहिँ 52वटा मूल मूल कल कारखानाहरू बन्द भएर गएका नेपालीहरू पनि अब यो देश बचाउनको लागि फर्किने बेला भएको छ। त्यसले गर्दाखेरि अब हुने यो देशको गृहयुद्धलाई जोगाउनको लागि यो सरकारले अब जेन्जीहरूको माग पुरा गर्न नसकेर र विदेशीको चलखेलमा उनीहरू अगाडि बढेको टिमलाई रिप्लेस गर्नको लागि हामीहरू पनि आइसकेको छौँ। तपाईहरूले साथ सहयोग र सपोर्ट गरिदिनुहोस्। र विशेष गरी अहिले यो सरकारले काम गर्न सक्दैन भने त्यो सरकार छिटोभन्दा छिटो छोड्नुहोस्। अदरवाइज तपाईहरूले छोड्न सकेन भने तपाईहरूलाई नै यो पुरानो संविधानलाई टेकेर उनीहरू चाहिँ बिउतिएर तपाईहरूलाई नै जेल हाल्ने काम गर्छ। त्यसले गर्दाखेरि तपाईहरू अहिले सत्तामा हुँदाहुँदै यो काम गर्न सक्नुभयो भने तपाईहरूलाई चाहिँ एक्सक्युज। जेन्जीभन्दा कम उमेरको भाइ बहिनीहरूले चाहिँ सानसानोमा टिनेज हुँदाखेरि ढाँटेको चाहिँ मैले देखेको थिएँ। तर 84 पूजा गर्ने बेला भएको शेरबहादुर देवा अहिले चाहिँ पिण्ड खाने बेलामा एआईले बनाएको मेरो घरमा जलेको पैसा भनेर ढाँट्नु भएको छ। त्यसले गर्दाखेरि त्यति ठुलो एभिडेन्स हुँदाखेरि यो कायर सरकारले काम नगरेको हुँदाखेरि यो देशलाई चाहिँ अब ठुलो द्वन्द्वमा लाँदैछ। हामीहरूले अब धेरै विचार गर्ने बेला आएको छ र यो सरकारले अब केही गर्न सक्दैन भन्ने कुरा आज 1 महिना 7 दिनमा प्रुभ गरिसक्यो। र 8वटा दलको आज मिटिङ हुँदैछ र उनीहरूले चाहिँ त्यही संविधानलाई टेकेर अब यो पुरानो संसद चाहिँ कसरी रिभाइभ गर्ने भनेर बिउतानी भनेर अगाडि बढिरहेको छ। अहिले सर्वोच्चमा तपाईको 4 to 5वटा मुद्दाहरू परिसकेको छ यो सरकारलाई। अब यो सरकारले केही गर्ला जस्तो लागेको छैन, तपाईहरूले देखिसक्नुभयो। र पुरानो संसद रिभाइभ भएर आयो भने यो सरकारलाई पनि कानुन लाग्छ। त्यसले गर्दाखेरि मैले एउटा यो सरकारलाई वार्निङ के दिन माग्छु भन्दाखेरि अब देशमा रहेका 3 करोड नेपाली र विशेष गरी राष्ट्रभक्त नेपालीहरू विदेशमा झन्डै 80 लाख हुनुहुन्छ। अब तपाईँ हामीहरू चाहिँ युनाइट हुने बेला आएको छ। यो सरकारले यसरी चाहिँ अब काम गर्न सक्दैन भने र अहिले चाहिँ यो विदेशीको इसारामा चल्छ र अब यो फ्युचरमा अब जतिसक्दो छिटो नै यो तिहारपछि अथवा यो विदिन 1 महिनाभित्रमा यो सरकार चाहिँ अब ठुलो द्वन्द्वमा लाने कोसिस गरेको छ। यो लानको तपाईँहरूलाई एस्योर गराउँछु, सिआइए जुन चाहिँ सिआइएले संसारमा झन्डै 50 to 60 वटा देशमा गृहयुद्ध बनाइसक्यो। रले 1968 इन्दिरा गान्धीको पालादेखि 20वटा देशमा इन्टरनल गृहयुद्ध बनाइसक्यो। नेपालमा सरकार ढलाउने र सरकार बनाउने काम धेरै पटक गरिसक्यो। त्यसले गर्दाखेरि अबको स्थिति भनेको नेपाललाई कसरी गृहयुद्धमा लाने त्यो तरिकाले अगाडि बढिरहेको छ। अब तपाईँ हामीहरू विशेष गरी जेनजी पुस्ताको युवाहरू र राष्ट्रभक्त नेपालीहरूले अब आँखा खुलेन भने हाम्रो देश, म धेरै कन्ट्रीमा गइसकेको छु, तपाईँको सिआइएले तहस नहस बनाएको सेकेन्ड वर्ल्ड वारदेखि 1948मा इस्टाब्लिस भएदेखि 1954मा म सेन्ट्रल अमेरिका बेलिजको साइडमा भएको गोटेमाला भन्ने कन्ट्रीमा गएको थिएँ, जुन चाहिँ 20 वर्षको लडाइँको दौरानमा त्यो देश अहिलेसम्म उठ्न सकेको छैन। अफगानिस्तान हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, केनिया हेर्नुहोस्, सुडान हेर्नुहोस्। अब त्यही तरिकाले हाम्रो देश चाहिँ अब 61 नम्बरमा नपर्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले देख्नुभएको छ, आज नागरिक समाजले एउटा सबै इन्टेलेक्चुअल व्यक्तिहरूलाई एउटै बास्केटमा राख्ने तरिकाले यो आज 4 नम्बरको चाहिँ कार्यक्रम गरेको छ। यसमा यो टिममा तपाईँको एक्स आर्मी जेनरलहरू हुनुहुन्छ, आइजिबी पुलिसको चाहिँ आइजिबीहरूदेखि लिएर एआइजीहरूदेखि लिएर अफसर लेभलको मान्छेहरू हुनुहुन्छ, पिएचडी एसोसिएसनको मान्छे हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, इन्टरनेसनल ल प्रोफेसरहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिलेको चाहिँ नयाँ पुस्ता जेनजीहरू छ। अब तपाईँ हामीहरूले अब युनाइट भएर अगाडि बढेन भने तपाईँ हाम्रो देश चाहिँ 110% द्वन्द्वमा जान्छ। म युगोस्लाभियामा पनि पुगेछु, बोस्निया हर्जगोभिनामा पुगेको छु, म कोसोभोमा पनि पुगेको छु। म तपाईँको त्यहाँ द्वन्द्व भएको देशहरू नउठ्नको लागि जब यो देशमा द्वन्द्व सुरु भयो भने युएन एप्रोच हुन्छ। युएन एप्रोच हुने बित्तिकै अमेरिका आयो, तपाईँको युरोपको युरोपियन युनियनहरू आयो। त्यसपछि तपाईँको हामीहरूले हाम्रो देशलाई कस्तो गराउन खोज्दैछौँ भन्दाखेरि अहिले सिरालियोनमा हेर्नुहुन्छ भने, तपाईँको चाहिँ केनियामा हेर्नुहुन्छ भने चेलीहरू के भइरहेछ हेर्नुहोस्। हाम्रो चेलीहरू चाहिँ इन्डियाको चाहिँ तपाईँको दिल्लीको चाहिँ जीपी रोडमा, तपाईँको चाहिँ बम्बईको चाहिँ ग्रान्डी रोडमा, कलकत्ताको सोनागाछी रोडमा, केनियामा, अफ्रिकामा देह व्यापार गरेर बसिरहेको छ होइन। दुई दुई पटक चाहिँ अहिले प्रधानमन्त्री पनि वुमेन हुनुहुन्छ, दुई दुई पटक चाहिँ राष्ट्रपति भयो, त्यो चेलीहरूलाई हेरिएन। मिडल इस्टमा त्यस्तै छ। त्यो कारणले गर्दाखेरि अब जेनजीहरू भर्सेस अब यो देशको सरकार र भ्रष्टाचारी होइन, अब यो देशको राष्ट्रभक्त भर्सेस अब लडाइँ भनेको चाहिँ विदेशीबाट चलेको सरकार र भ्रष्टाचार गरेको नेताहरूसँग हामीहरू चाहिँ अब देशभक्त व्यक्तिहरू चाहिँ लड्ने बेला आएको छ। त्यसले गर्दाखेरि मैले यति भन्न त चाहन्छु तपाईँहरूलाई, अब यो पालि हामीहरूले चाहिँ हामीमा तन मन धन लगाएर, साम दाम दण्डभेद लगाएर अब हामीले चाहिँ यो सरकारलाई चाहिँ वार्निङ दिएर काम गराएन भने अब हामी चाहिँ किन भन्दाखेरि छिट्टै द्वन्द्वमा जाँदैछौँ है। त्यसले गर्दाखेरि अहिले यो सरकारले कुनै पनि काम गर्न सकेको छैन। भ्रष्टाचारीहरूलाई कारबाही गर्नको लागि मैले चाहिँ युनाइटेड नेसनको कन्भेन्सन एगेन्स्ट करप्सनको चाहिँ लको बारेमा नि भने तपाईँहरूलाई, यो सरकारलाई चाहिँ कारबाही गर्नको लागि केहीले छेकेको छैन। केहीले नछेक्दा पनि ऊ मौन भएर बसेको छ।
तर जेनजीहरू फ्रन्टमा आए, उनीहरू शहादत दिन तयार भए, बलिदान दिन तयार भए। तर म एउटै कुरा के भन्न चाहन्छु भने जेनजीको सपना खेर जानु हुँदैन, जेनजीको चाहिँ जुन शहादत छ त्यो खेर जानु हुँदैन। आज यो जुन नागरिक महाअभियान भन्छु म, यो महाअभियान जुन सुरु भएको छ, यो जेनजीको सपनालाई कसरी यथार्थमा रूपान्तरित गर्ने, कसरी त्यसलाई जीवन्त प्रदान गर्ने, जीवन्तता प्रदान गर्ने, यो त्यसैका प्रति लक्षित छ। हाम्रो सुन्दरजी हुनुहुन्छ, दिनरात मेहनत गरिरहनु भएको छ। म उहाँलाई हाइली एप्रिसिएट गर्छु। उहाँको उमेर अलिकति बढी होला, तर उहाँको स्पिरिट चाहिँ जेनजीकै स्पिरिट हो। उहाँले यो निरन्तर सिरिज अफ मिटिङहरू राखिरहनु भएको छ, हामी सबैले इङ्गेज गरिरहनु भएको छ र मुलुकलाई बनाउनु परेको छ, मुलुकलाई समृद्ध बनाउनु परेको छ। किनभने हेर्नुहोस्, संसारभरिको अध्ययनले के देखाएको छ भने जबसम्म समृद्धि हुँदैन, जबसम्म ग्रोथ हुँदैन, इकोनोमिक डेभलपमेन्ट हुँदैन, त्यहाँ लोकतन्त्र टिक्दैन। अध्ययनहरूले के देखाएको छ भने जुन देशको पर क्यापिटा इन्कम $10,000 भन्दा कम छ, त्यहाँ लोकतन्त्र टिकाउन धेरै गाह्रो हुन्छ। किनभने बेरोजगारी हुन्छ, अशिक्षा हुन्छ, गरिबी हुन्छ, इनइक्वालिटी हुन्छ, मार्जिनलाइजेसन हुन्छ, डिस्क्रिमिनेसन हुन्छ। त्यो समाज चाहिँ के छ भने अस्थिर समाज हुन्छ। जहाँ अस्थिरता हुन्छ त्यहाँ कुशासन हुन्छ, भ्रष्टाचार हुन्छ, त्यहाँ लोकतन्त्र टिक्न सक्दैन। आज नेपालमा के भयो? म्यासिभ चाहिँ के छ भने करप्सन भयो। आज नेपालको स्थिति के थियो भने व्यापारीहरूभन्दा बढी पैसा नेताहरूसँग थियो। हामीले देख्यौँ नि, उनीहरूको घरबाट अरबौँ अरबौँ रुपियाँ निस्कियो नि त। अझै पनि त्यो पैसा निस्केकै छैन। अझै यस्ता धेरै नेताहरू छन्, तिनीहरूको घरमा छापा मार्यो भने उनीहरूको नातेदारहरूको नाममा जुन ल्यान्डेड प्रपर्टी छ त्यसलाई यदि चाहिँ के छ भने सिज गर्यो भने, जफत गर्यो भने नेपालको कैयौँ वर्षको बजेट बराबरको रकम त्यहाँबाट उपलब्ध हुनेछ र त्यो गरिनुपर्छ। जेनजीको त्यो आकाङ्क्षा हो। जुन चाहिँ यो स्ट्रक्चरल चाहिँ जुन भ्रष्टाचार थियो, संरचनागत भ्रष्टाचार थियो, पोलिसी करप्सन थियो, भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा आफ्नै कार्यकर्ता लेनदेनको आधारमा नियुक्त गरिन्थ्यो र त्यसले के गर्थ्यो भने खरदार सुब्बा 10-20 हजार 5-10 हजारकोमा मात्रै मुद्दा चलाउँथ्यो। अरबौँ रुपियाँको भ्रष्टाचार गर्ने नेताहरू चाहिँ सिंहदरबारमा बसिरहेका थिए। र म के भन्न चाहन्छु भने हिजो जो सिंहदरबारमा बसिरहेका थिए तिनीहरूलाई समयमै नक्खु कारागार पठाइनु पर्थ्यो। उनीहरूले गरेको भ्रष्टाचारका कारण, उनीहरूले जुन बेइज्जती गरे, जुन निरङ्कुशता देखाए, जुन नागरिकहरूको अधिकारहरू अपहरित गरे र राष्ट्रलाई दरिद्र बनाए, गरिब बनाए। आज देशको 80 लाख जनसङ्ख्या युवाहरूलाई विदेश खेदाइयो, किनभने नेपालमा रोजगारी दिन सकेनन्। आज रोजगारी सृजना गर्नको लागि जुन बजेटहरू हुन्थ्यो त्यो सबै नेताले खाएका छन्। कहिले पनि चाहिँ के छ भने हाम्रो गाउँसम्म त्यो विकासको नदी कहिले पनि पुगेन, बाटैमा सुक्थ्यो, त्यो सिंहदरबारमै सुक्थ्यो। सारा चाहिँ के छ भने भ्रष्टाचारको सबैभन्दा ठुलो स्रोत चाहिँ सिंहदरबार थियो। अदालतहरूमा थियो। अदालतहरूमा चाहिँ यति भ्रष्टाचार बढेको थियो कि न्यायको किनबेच हुन्थ्यो र किनबेचको आधार र लेनदेनको आधारमा पार्टीको हेडक्वार्टरबाट आएका नामहरूलाई न्यायाधीश बनाइन्थ्यो। त्यस्तोबाट जस्टिस हुन्छ? आज नागरिक असहाय भएको थियो, नागरिकको आवाज कहीँ थिएन। संविधानमा यो लेखिएको थियो कि सार्वभौम सत्ता जनतामा नै छ, तर जनता कहाँ छ? जनताको आवाज कहीँ सुनिएको थिएन, जनतालाई मार्जिनलाइज गरिएको थियो। यो चाहिँ नागरिकहरूको कुनै चाहिँ त्यहाँ सुनवाई थिएन, आवाज चाहिँ के छ भने दबाइएको थियो। त्यस कारण म के भन्छु भने मुलुकलाई समृद्धिको बाटोमा लैजानु पर्यो, स्थिरताको बाटोमा लैजानु पर्यो। अब जेनजीले यत्रो जुन शहादत प्राप्त गर्यो त्यसको संस्थागत विकास हुनु पर्यो, त्यो स्पिरिटलाई यथार्थमा रूपान्तरित गर्नु पर्यो र यसका लागि चाहिँ के छ भने एकाउन्टेबिलिटी, जुन भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरू छन्, जसले शक्तिको दुरुपयोग गरेका छन्, तिनीहरूलाई न्यायको कटघरामा उपस्थित गर्नै पर्छ, उनीहरूलाई गिरफ्तार गरिनुपर्छ, न्यायको दायरामा ल्याइनुपर्छ। 23 गते यत्रो चाहिँ जुन नरसंहार भयो, आफ्ना केटाकेटीहरूलाई चाहिँ हत्या गरियो, नानीहरूको चाहिँ के छ भने टाउकोमा, छातीमा एउटा दुश्मन देशको चाहिँ सिपाहीमाथि प्रयोग गरिने गोली आफ्ना कलिला नानीहरूमाथि गरियो। त्यस्तो गम्भीर अपराध, त्यस्तो चाहिँ नरसंहार चाहिँ अदण्डित रहनु हुँदैन। अन्तर्राष्ट्रिय कानुनले भन्छ कि serious crime shall not go unpunished. जुन गम्भीरतम अपराधहरू छन् त्यो अदण्डित रहनु हुँदैन, तिनलाई न्यायको दायरामा ल्याउनै पर्छ। Truth, justice and accountability, truth स्थापित हुनु पर्यो। 23 गते कसरी यो नरसंहार गराइयो, त्यसमा को को संलग्न छन्, चेन अफ कमान्डको कुरा हुन्छ त्यहाँ। 24 गतेको यत्रो जुन विध्वंस, आज न्युयोर्क टाइमले एउटा आर्टिकल छापेको छ र के भनेको छ भने यो सबै सुनियोजित हो, यो सम्भवै छैन। केही घन्टाभित्र सारा मुलुक ध्वस्त हुने, सिंहदरबार ध्वस्त हुने, संसद भवन ध्वस्त हुने, सर्वोच्च अदालत ध्वस्त हुने, जिल्ला अदालत ध्वस्त हुने, यो चाहिँ सम्भवै छैन। यो पहिल्यैदेखि प्लान गरिएको थियो, रिहर्सल गरिएको थियो भनेर चाहिँ के छ भने इन्टरनेसनल मिडियाहरूले लेख्न थालेका छन्। त्यो को हुन् पर्दा पछाडिका तत्त्वहरू, तिनीहरूको नकाब खोल्ने बेला आएको छ।
तिनीहरूलाई चाहिँ बाहिर ल्याउने बेला आएको छ। त्यो ट्रुथ उद्घाटित हुनु पर्यो, सत्य उद्घाटित हुनु पर्यो र उनीहरूको अपराधका लागि दण्डित गर्नु पर्यो। Accountability has to be establish, justice has to be done. जुन चाहिँ के छ भने जसको छोराछोरी मारिएका छन् उनीहरूलाई न्याय दिनु पर्दैन? उनीहरूको आमा, उनीहरूको सारा चाहिँ परिवार रोइरहेको छ, सारा राष्ट्र रोइरहेको छ र सारा राष्ट्रले यिनीहरूलाई हत्कडी लागेको हेर्न चाहन्छ। र केपी ओलीजी भन्नुहुन्छ, रमेश लेखकजी भन्नुहुन्छ, मैले त गोली चलाउने आदेशै दिएको छैन। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँ प्रहरीको आइजिपी हुनुहुन्छ, तपाईँ सिडिओ हुनुहुन्छ, तपाईँले यसको चाहिँ जवाबदेहिता भोग्नै पर्छ। किनभने you are under duty to protect, you are duty to protect your civilians. र तपाईँको चाहिँ नेतृत्वमा हुनुहुन्छ, तपाईँ कमान्डमा हुनुहुन्छ। There is a command responsibility. International criminal कोडको धाराले के भन्छ भने, त्यसको प्रावधानले के भन्छ भने कि तपाईँले आफ्ना नागरिकलाई प्रोटेक्ट गर्ने पनि जिम्मेवारी हो। त्यो जिम्मेवारी तपाईँले अर्डर दिनुभयो कि भएन भन्ने कुरा पछिको कुरा हो, तर तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँले त्यसको दायित्व बोक्नुपर्ने हुन्छ। त्यसको criminal liability has to be establish. र नेपालको प्रहरी सक्षम छ, त्यसको इन्भेस्टिगेसन हुनु पर्यो, क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो। फौजदारी कानुन प्रणाली चाहिँ मृत्यु भएको छैन, फौजदारी न्याय प्रणाली जीवित छ। त्यसकारण उनीहरूलाई चाहिँ न्यायको कटघरामा, न्यायको दायरामा ल्याउनै पर्ने हुन्छ। 23 गते यत्रो जुन विध्वंस भए, कसले त्यो प्लान गर्यो, कसले डिजाइन गर्यो? हेर्नुहोस्, जेनजी युवाहरूले, मैले उनीहरूको सुनेको छु, उनीहरूले भनेका छन् हामीले फुलका बिरुवाहरू पनि, रुख बिरुवाहरू पनि भाँच्ने छैनौँ, कुनै सार्वजनिक सम्पत्ति तोडफोड गर्ने छैनौँ, कसैलाई पनि आक्रमण गर्ने छैनौँ, अपमान गर्ने छैनौँ, दुर्व्यवहार गर्ने छैनौँ भनेर उनीहरूले चाहिँ के छ भने माइकिङ गरेका थिए। भनेपछि जेनजीको यो चाहिँ डिजाइनभित्र, एजेन्डाभित्र कहीँ पनि सिंहदरबार भत्काउने, आगो लगाउने कहीँ पनि थिएन। कसले गर्यो त? उनीहरूले त डिसोन गरे। उनीहरूले त जब गोली नृशंस हत्या भयो, उनीहरूले त आन्दोलनबाट घर फर्क भनेका थिए। कसले गर्यो? त्यो चाहिँ सत्य उजागर हुनैपर्छ। किनभने नेपाल असफल राष्ट्र हुन्छ, कोल्याप्स स्टेट हुन्छ। आज मुलुक चाहिँ के छ भने असफल भएको छ, कोल्याप्स भएको छ, भ्याकुम क्रिएट भएको छ। सेक्युरिटीका एक्सपर्टहरू हुनुहुन्छ, हामीले देखिरहेको छौँ, there is a security vacuum, there is a governance vacuum, इन्स्टिट्युसन्सहरू collapse भएका छन्। यो चाहिँ के छ भने मुलुकलाई अपूर्णीय क्षति पुगेको छ। फेल स्टेट भनेको it's under estimate, त्यो भनेको त सानो कुरा हो, स्टेट कोल्याप्सको अवस्थामा पुर्याइएको छ। र अहिलेको सरकारले पनि it's writing the wall. के बुझ्नु जरुरी छ भने जबसम्म यत्रो चाहिँ के छ भने जुन महाभ्रष्टाचार भएको छ, ग्रान्ड करप्सन भन्छ, नेपाल चाहिँ के छ भने करप्सन सम्बन्धी अन्तर्राष्ट्रिय उसको पार्टी हो, ग्रान्ड करप्सन भन्छ। त्यो खरदार सुब्बालाई 2-4 हजारकोमा मुद्दा चलाएर हुँदैन। अरबौँ अर्बौँका जो चाहिँ के छ भने सत्ताको ग्यालेरीमा बसेका थिए, प्रधानमन्त्रीको अरबौँ अरबौँ कमिसन बुझ्थे, उनीहरूको प्रपर्टी सबै ट्र्याक हुनुपर्छ। विदेशी ब्याङ्कमा पैसा पुगेको छ, ट्याक्स हेभन कन्ट्रीमा त्यो पैसाहरू पुगेको छ। यो नागरिक आन्दोलनको उद्देश्य के हो भने खालि आलोचना नगरौँ, खालि कम्प्लेन मात्र नगरौँ, अब केही गरौँ। सिभिक इन्टरभेन्सनको आवश्यकता छ, नागरिकको चाहिँ हस्तक्षेपको आवश्यकता छ। नागरिक समाजले गर्ने एउटा महत्त्वपूर्ण काम के हो भने सत्तामा बसेकाहरूलाई, जवाबदेहितामा बसेकाहरूलाई चाहिँ उनीहरूलाई एकाउन्टेबल बनाउनु हो, उनीहरूलाई खबरदारी गर्नु हो, उनीहरूको जवाबदेहिता खोजिनु हो। आज हामीले यिनीहरूको जवाबदेहिता खोज्ने बेला आएको छ। क्रिमिनल एकाउन्टेबिलिटी एज वेल उनीहरूले गरेको मिसगभर्नेन्सको लागि, करप्सनको लागि त्यसको एकाउन्टेबिलिटी, त्यसको जवाबदेहिता खोज्ने बेला आएको छ। र अहिलेको सरकारले के बुझ्नु जरुरी छ भने अहिले राष्ट्रको एजेन्डा के हो? राष्ट्रको एजेन्डा त जेनजीको रगतले लेखिसकेको छ। जेनजीको रगतले यो मुलुकका सपनाहरू आज कोरेको छ। त्यसलाई बुझ्न सक्नु पर्यो, पढ्न सक्नु पर्यो र यो मुलुकलाई असफल बनाउने, यो सपनाहरूलाई हाइज्याक गर्ने, यो सपनाहरूलाई उल्टाउने, यो उपलब्धिहरूलाई उल्टाउने चाहिँ छुट कसैलाई पनि छैन। त्यो हुन सक्दैन, त्यो हामी हुन दिँदैनौँ। हामी नागरिकहरूले हुन दिनु हुँदैन, तपाईँ पत्रकार बन्धुहरूले हुन दिनु हुँदैन। आज यो राष्ट्र भनेको केही मुठीभर नेताहरूको मात्र होइन, यो राष्ट्र भनेको हामी सबै नेपालीहरूको हो। एभ्री लाइफ म्याटर, हरेक मान्छेको जीवन महत्त्वपूर्ण छ, एभ्री लाइफ काउन्ट। त्यसकारण हामी सबैको त्यो उद्देश्य हो। आज चाहिँ के छ भने हामी देखिरहेका छौँ ती सपनाहरूलाई खोज्ने काम भएको छ, त्यसलाई चाहिँ के छ भने जिम्मेवारीबाट भाग्ने काम भएको छ र जेनजीको यो मुभमेन्टलाई डिलेजिटिमाइज गर्ने काम भएको छ, त्यसलाई चाहिँ अपमान गर्ने काम भएको छ। जसरी नेताहरूको स्टेटमेन्टहरू आएको छ त्यो अपमानजनक छ। तपाईँहरूले अलिकति पनि there is no sense of shame, अलिकति पनि लज्जाको अनुभूति छैन, अलिकति पनि तपाईँहरूलाई लाज लाग्दैन? यत्रो चाहिँ तपाईँहरूले नरसंहार गर्नुभयो, यत्रो करप्सन गर्नुभयो, राष्ट्रलाई दरिद्र बनाउनु भयो, गरिब बनाउनु भयो, 80 लाख नेपालीलाई विदेश खेदाउनु भयो, यहाँ कुनै अपर्च्युनिटी दिनु भएन। त्यसको जवाबदेहिता कसले लिने? पटक पटक एउटै व्यक्ति प्रधानमन्त्री भइरहेछ, पटक पटक एउटै व्यक्ति गृहमन्त्री भएको छ र कुनै जवाबदेहिता छैन, कहीँ चुनाव जित्न सक्दैन, तैपनि ऊ मनोनित भएर उही मन्त्री बन्छ। यो चाहिँ के छ भने समानुपातिक पदलाई त के छ भने लिलाम बढाबढमा राखिएको थियो, राज्यका सबै पदहरूलाई निलाम बढाबढमा राखिएको थियो, हरेक पदहरू बिक्रीमा राखिएको थियो। सांसदको पद यति करोड, राजदूतको पद यति करोड। त्यस कारण म के भन्न चाहन्छु भने जति पनि यो राजनीतिक नियुक्तिहरू छन् तपाईँहरू राजीनामा दिनुहोस्। जेनजीले अहिले गराउने काम भनेको के छ भने यस्ता चाहिँ यो चाहिँ लेनदेनको आधारमा असक्षम मान्छेहरू, पार्टीको हेडक्वार्टरबाट आएका मान्छेहरूलाई यो नियुक्ति गरिएको छ। 52 जना त पदाधिकारीहरू प्रणालीहरू छन्, न्यायाधीशहरू छन् नियुक्ति भएका, त्यो सबैले चाहिँ के छ भने राजीनामा दिनु जरुरी छ, अलिकति पनि नैतिकता छ भने। तपाईँहरू चाहिँ के छ भने सम्पत्तिको छानबिन हुनु पर्यो, त्यो सबै सम्पत्ति चाहिँ के छ भने स्रोत बिनाको सम्पत्ति त्यो सबै जफत हुनु पर्यो। यो कुरा अब असहनीय हुन सक्दैन। होइन भने यो जेनजीको यही चुनाव हुन्छ, चुनावमा यिनीहरूले नै अर्बौँ रुपियाँ खर्च गर्छन् र यिनीहरू नै जितेर आउँछन्। त्यस कारण के छ भने यो भ्रष्टहरूलाई यो भेटिङ गर्नु जरुरी छ। भेटिङ भनेको के हो भने उसको चाहिँ आपराधिक रेकर्ड छ भने, मानव अधिकार उल्लङ्घनको रेकर्ड छ भने त्यस्तो व्यक्ति चुनाव लड्नको लागि अयोग्य हुन्छ। त्यो भेटिङ सिस्टमलाई कडाइका साथ लागू गर्नु पर्यो। यो चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्त हो। मानव अधिकारको उल्लङ्घनमा, भ्रष्टाचारमा, अपराधमा संलग्न भएको व्यक्तिले सार्वजनिक पद धारण गर्न पाउनु हुँदैन। त्यस कारण के छ भने यो साराका सब पद खाली गर, तिमीहरूलाई सत्तामा बस्ने अधिकार छैन। नियुक्ति चाहिँ के छ भने लेनदेनको आधारमा चाहिँ ब्याकडोरबाट नियुक्ति पाएकाहरू हेर्नुहोस्, यहाँ चाहिँ के छ भने यो समानुपातिक पदलाई त पुरै दामानुपातिक बनाइएको थियो। राष्ट्रिय सभा पुरै किनबेचमा, राजदूत पुरै किनबेचमा, ब्याङ्कका सिओहरू, सार्वजनिक निकायका जम्मै सिओहरू जम्मै पैसा दिएर पद प्राप्त गर्ने, पैसा दिएर पद किन्ने यो प्रणाली जुन हो यो खतरनाक प्रणाली थियो। यसैले गर्दाखेरि राष्ट्र चाहिँ गरिब भएको थियो। त्यसकारण हाम्रो चाहिँ नागरिकहरूको एजेन्डा is very clear. हामी चाहन्छौँ ट्रुथ स्थापित होस्, एकाउन्टेबिलिटी होस् र जस्टिस होस्। अपराध कर्ममा भएको व्यक्तिहरूले अदण्डित रहनु हुँदैन। र जेनजी भाइ बहिनीहरूलाई म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु। एउटा चाहिँ पाब्लो नेरुदाको एउटा कविता छ, life will be hard, struggle will be hard, but my friend I will always with you. जीवन कठिन छ, सङ्घर्ष झन् कठिन हुनेछ, तर मेरा प्यारा मित्रहरू म सधैँ तपाईँहरूको साथमा हुनेछु। र यहाँ चाहिँ के हो भने सबैभन्दा खतरनाक के हुन्छ भने एउटा कविको एउटा भनाइ छ, सबैभन्दा खतरनाक हुन्छ हाम्रा सपनाहरू मर्नु। यो राष्ट्रको सपना मरेको छ, यो राष्ट्रको सपना खोसिएको छ, युवाहरूको सपना खोसिएको छ, युवाहरूको जवानी खोसिएको छ। त्यो सपनाहरूलाई हामीले मर्न दिनु हुँदैन, त्यो सपनाहरूलाई चाहिँ हामीले जीवित राख्नुपर्छ।
जसले मर्छन् बरु अथवा चाहिँ नि मर्न मार्न तयार हुन्छन्, भ्रष्टाचारीलाई पनि छोड्दैनन्, त्यस्तो किसिमको व्यक्ति तपाईँहरूले सुन्नुभएको छ नि। साइनाइड खाएर मर्छन् बरु बोसको नाम बताउँदैनन् भने पनि सुन्नुभयो होला नि। त्यस्तै व्यक्ति देशको लागि मर्न मार्न तयार हुने व्यक्ति हामी बनाउन सक्ने हामीसँग क्षमता भएका यस्ता व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। आज डाक्टर सुन्दर सिंह बोहरा हुनुहुन्छ, जो जो देश बनाउनलाई साँच्ची नै भित्रबाट ट्रेनिङ प्राप्त भएर अब आउने चुनावमा उठ्न चाहनुहुन्छ। हामीहरूले कम्तीमा पनि 1000 टाउको बनाउने भनेका थियौँ, 2101 जना बनाउने तयारीमा छौँ हामी। र त्यसबाट सेलेक्सन भएर यदि यो अहिलेको सरकारले प्रधानमन्त्री जो हुनुभएको छ उहाँले अब ज्यानले भ्याएसम्म गर्नुभयो होला, जेनजीको माग पनि अब प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री उहाँलाई थाहै छ होला, उहाँले कानबाट दुध खानी त गर्नुभएको छैन होला सायद। यस्तो किसिमले चाहिँ नि उहाँले चाहिँ नि भनौँ न बुझ्नुभएको छ, उहाँले ज्यानले भएसम्म गर्नुभएको जस्तो लाग्छ मलाई।
अब किन गर्नुभएको छैन त्यो कुरो भोलि उहाँले नै बताउनु होला। तर देश बनाउनलाई उहाँले जति गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ, जस्तो गृहमन्त्रीले पनि अब भ्रष्टाचारीलाई सबै जेल लाने भनेर गरिरहनु भएको छ उहाँले, उहाँको लागि सराहनीय गर्छौँ हामीले। अब उहाँलाई खुट्टा कमाउन जरुरी छैन, हामीहरू साथमा छ, जेनजी भाइहरू सबै हाम्रो साथमा छन्। हेर्नुहोस्, अगाडि बढ्नुहोस्। यदि बढ्नु भएन भने हामीलाई त केही पनि हुँदैन। देश त चेन्ज गर्छौँ गर्छौँ हामीले। हेर्नुहोस्, विश्वबाट हामी तातिसकेका छौँ, अब देश त चेन्ज गर्छौँ गर्छौँ, तर गर्नु भएन भने बदनाम हुने पनि तपाईँहरू नै हुनुहुन्छ। हेर्नुहोस्, विश्वको कुनै पनि शक्तिले देशका हामी नेपाली गोर्खालीलाई न विश्वका शक्तिले कसैले हराउन सकेका थियो, न भोलि हार्नेछ। कसै कसैले यो देश बन्दैन कि, देश रहँदैन कि, त्यो दिवा सपना नसोचे पनि हुन्छ। हामी अब उठिसकेका छौँ, विश्वबाट उठिसकेका छौँ हामी। हाम्रो अब सायद सबै कुराहरू बिस्तारै बिस्तारै निस्किनेछ। यस्तो किसिमले जान्छौँ कि कसैले बयान गर्नै सक्दैन, किनभने हामीसँग सबै किसिमका टेक्नोक्राट्सहरू हामीसँग हुनुहुन्छ, हरेक किसिमको विधाका व्यक्तिहरू हुनुहुन्छ। त्यसकारण हामीले केही पनि अब यसमा अलिकति पनि तपाईँहरूले केही पनि सोच्नु पर्दैन, देश बन्छ नै। र अर्को एउटा कुरो म सबैजना विश्वभरिको व्यक्तिलाई भन्न चाहन्छु, देश बन्दैन, बिग्रियो, भद्रगोल भयो, सबै विदेशतिर भागे, यस्तो भयो यस्तो भयो भन्ने मान्छेको कमी छैन। देश अब बन्छ, अब देश बन्छ। जेनजी भाइहरू पनि अब बिस्तारै दिमाग भनौँ न उहाँहरूले चाहिँ अब बुझिसक्नु भएको छ, दिमाग तताइसक्नु भएको छ, तातिएको छ। जति पनि अब घाइतेका व्यक्तिहरूको बुवा मुवाहरू पनि दसैँ तिहारमा रगतको आँसु रोएर उहाँहरू पनि सडकमा आउन तयार हुनुहुन्छ अब। त्यसकारण देश त बन्छ नै बन्छ, 100% बन्छ। हेर्नुहोस्, त्यसकारण चाहिँ मैले अब आज हाम्रो साथमा एनआरएन प्रेम लिम्बू सर पनि हुनुहुन्छ, जसले चाहिँ हामीलाई पुरै साथ दिनको लागि अरू अरू पनि धेरै वक्ताहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूले अब अझै धेरै कुराहरू बोल्नुहुन्छ भन्दै म विश्वभरिका नेपालीहरूलाई एउटा यो आफूले चिनेको मान्छेहरू जो जो हुनुहुन्छ, अब आउने चाहे मेयरमा होस् चाहे चाहिँ तपाईँको माननीयमा होस्, उठ्न खोज्ने व्यक्तिहरू आइदिनुहोस्, जोडिदिनुहोस्। र जेनजी भाइहरूको लागि प्लेटफर्म मैले दिएको छ, अफिस छैन भन्नु पर्दैन, हामीहरूले अफिस पनि बनाइदिएको छ। उहाँहरू सबै जेनजी भाइहरू, ओरिजिनल जेनजी भाइ, देश नै बनाउन खोज्ने जेनजी भाइहरू हामीसँग जोडिन सक्नुहुन्छ भन्दै म यहाँबाट बिदा भएँ। सबैलाई नमस्कार।